नमस्ते। आज राजेनजीको पार्टीलाई गरेको शान्तिपूर्ण जनप्रदर्शन उनीहरूले निषेधित एरियामै गर्ने भनेका थिए र कतिपय आन्दोलन उनीहरूले निषेधित एरियातिरै गरेको देखिएको पनि छ। तर लिङदेन र ज्ञानेन्द्र शाहीलाई सिंहदरबार भित्रैबाट उनीहरूको संसदीय दलको कार्यालयबाटै बाहिर निस्किँदाखेरि प्रहरीले गिरफ्तार गरेर लगेको छ। बेलुका उनीहरूलाई छोड्छ होला। हरेक राज संस्थाको आन्दोलन गर्ने अथवा राज संस्थाका पक्षमा एउटा राजनीतिक गर्ने र आफ्नो रोटी सेक्ने भन्छौँ, उनीहरू सबैले राज संस्थालाई र राजालाई त्यो कता कताबाट विवादमा मुछ्ने काम गरेको चाहिँ देखिन्छ। राज संस्थाको पक्षधरता मैले लामो समयदेखि लिएको छु। राज संस्था बिना मुलुकको रक्षा हुँदैन भन्ने मेरो आफ्नो ठोस एउटा धारणा हो। त कतिपय कुराहरूमा राज संस्थाका वरिपरिका मान्छेहरू, म राजैसँग त मेरो कुनै पनि प्रकारको ठोस एउटा दृष्टिकोण उहाँप्रति कुनै प्रश्न उठाउनु पर्ने त म देख्दिनँ, तर उहाँको वरिपरिको जो घेरा छ त्यसले के के गराइदिन्छ, कस्तो कस्तो विवादमा चाहिँ राज संस्था र राजालाई फसाइदिन्छ भन्ने कुरा त्यो विगत राज संस्था बलियो हुँदा पनि सक्रिय राजतन्त्रको बेलामा पनि त्यो संयन्त्रले काम गरिराखेका थियो र सम्पूर्ण रूपले समाप्त पार्यो राज संस्थालाई र राजालाई। अहिले पनि त्यो गिरोह कहीँ न कहीँबाट त्यसले काम गरिराखेको छ। त्यो देशी गिरोह मात्रै होइन, त्यो विदेशी पनि हो। त्यो नेपाली अनुहारकै विदेशीहरू अहिले पनि मैले त्यो बारम्बार धेरै अन्तर्वार्तामा त्यो भनेको पनि छु, किनकि नेपालीहरूको भन्दा बढ्ता कुरा त्यो बाह्य तागतहरूको सुन्नेहरू नै राजाको वरिपरि छन्। त्यो विगत पनि थिए, त्यो अहिले पनि छन्। मलाई यो मेरो कुनै अपेक्षा नभएको हुनाले राजा राज संस्था फर्कियो भने पनि उहाँहरूबाट मेरो केही अपेक्षा नभएको हुनाले मैले कुरा उहाँहरूको हितको लागि पनि यो कुरा भन्नुपर्छ जस्तो लाग्छ। त्यो मेरो धर्म हो। त मलाई अलिकति राज संस्था र राजाको बारेमा पनि एकदम क्रिटिकल कुरा गर्ने मेरो बानी छ सधैँभरि, किनभने राजाले नेताको जस्तो कुनै पार्टीको कुनै अभियन्ताको जस्तो त्यो बारम्बार वक्तव्य फालेर बस्ने, जनताको जिन्दगी बर्बाद हुँदै गर्दा जनताले आफ्नो जीवनको भिख मागिराखेका बेलामा आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने स्थिति नभएर आफ्नो देश रुँदै छोडिराखेका बेलामा राजाले बारम्बार वक्तव्य धेरै फाल्नुभयो। मलाई कता कता बाहिर त मैले त्यसरी भन्न मिल्दैन, अहिले पनि मैले कुनै नकारात्मक दृष्टि राख के अरे विचारका आधारमा यो कुरा भने होइन। राजाको काम चाहिँ त्यस्तो होइन, राजा त्यति कमजोर हुँदैन। अब के कारणले उहाँले त्यो गरिराख्नु भएको छ, त्यसमा उहाँलाई के आनन्द आइरहेको छ मलाई थाहा छैन। तर मलाई चाहिँ यस्तो कुराहरूमा राजा मलाई त चित्त बुझ्दैन, यिनीहरू विदेशीका दलाल हुन् भन्ने कुरा प्रष्ट छ, यिनीहरू देशद्रोही हुन् भन्ने प्रष्ट छ, विदेशीहरूका देशमा बसेर उनीहरूको पैसा खाएर उनीहरूको खुफिया एजेन्सीसँग मिलेर यिनीहरूले यो देशका विरुद्ध नेपाली जनताको विरुद्ध अपराध गरेका हुन् भन्ने कुरा प्रष्ट छ, राज्यको ढुकुटीमा यिनीहरूले बर्मलुट मचाएको कुरा प्रष्ट छ, यिनीहरू भ्रष्टाचारी हुन् प्रष्ट छ। त यस्ता यस्ता लम्पटहरूलाई तह लगाउनुका निमित्त राजाले ठोस कुरा गर्नुपर्छ, गरे हुन्थ्यो ठोस कुरा। देश छोड्नु पर्यो भने पनि बरु छोड्ने, यिनीहरूबाट मारिनुपर्छ भने बरु मारिन तयार हुने, त ठोस कुरा जनताको कुरा चाहिँ नघुमाइकन कूटनैतिक भाषामा होइन कि सिधा सिधा लाटा सोझा आफ्नो चाहिँ देशभित्र बस्न र बाँच्न नसक्ने स्थिति भएर रुँदै देश छोडेका नेपालीहरूले राजाको कूटनीतिक भाषा त बुझ्दैनन्, प्रष्ट कुरा भन्नुपर्थ्यो। त्यो पनि राजाले चाहिँ यदाकदा उहाँका सम्बोधनहरू वक्तव्यहरूमा त सुनिन्छ, हामी त बुझ्छौँ, तर आम सर्वसाधारणले उहाँको कुरा बुझ्दैन। त्यसो भएको हुनाले राजा त त्यो मात्रै हुन सक्छ जसले माटो मातृभूमिको चिरहरण हुने स्थिति बन्छ र यो मातृभूमिमा अडिएको पुर्खौँ पुर्खादेखि यो माटोसँग आफ्नो साइनो सम्बन्ध राखेर बाँचेको जो दुनियाँ छ, त्यो दुनियाँले रुँदै आफ्नो देश छोड्नु पर्दा पनि ठोस कुरा राजाबाट आएन, राजाले काँध हाल्नका निमित्त आफूलाई तयार गरेनन् भने त्यो दुनियाँले राजा राजा नभनिदिन पनि सक्छ, अहिले भनिरहेका छन् केही भइहाल्छ कि भनेर। त्यो पनि आम नेपालीहरू सबैले भनिदिएको भए त अर्कै कुरा हुन्थ्यो नि। आधा आधीलाई विदेशीहरूका दलालहरूले, नेताहरूले त्यो के के भाइरस हालिदिएको छ दिमागमा, उनीहरू फेरि पनि राज संस्थाका विरुद्ध उनीहरू सङ्गठित भएर लड्ने स्थिति त्यो विदेशीहरूले तयार गरिदिएको छ। प्रचण्ड घुमिरहेकै छन्, देउवा भाषण गरिरहेकै छन्, ओली घुमिरहेकै छन्, यिनका पछाडि मान्छे त्यो लोभी पापी जेसुकै बुझेर नबुझेर मान्छे त छन् नि। त लडाइँ गराउनलाई त त्यति मान्छे भए त पुगिहाल्छ नि। राज संस्थाका विरुद्ध फेरि पनि हतियार बोकाउनका निमित्त, ढुङ्गामुढा गर्नका निमित्त अहिले पनि त्यो राष्ट्रवादी भनिएकाहरूसँग भन्दा यिनीहरूसँगै मान्छे बढी देखिन्छन् नि। त्यसो त्यो मलाई कता कता राज संस्थाले र नेपालको राजाले ठोस कुरा चाहिँ गर्न नसकेका भएर पनि त्यो उनीहरूतिर मान्छेहरू बढी आकर्षित भइराखेका हुन् कि, या उनीहरूलाई ठोस कुरा बुझ्नका निमित्त राजाका हरेक चाहिँ अभिव्यक्तिहरू, उहाँका आफ्ना विचारहरूले उनीहरूलाई राष्ट्रप्रति आकर्षित गराउनका निमित्त त्यो खालको एउटा विचारको तागत चाहिँ नपुगेको हो कि, किन नबुझेको त उनीहरूले? आखिर सबैलाई सुख र सुविधाको जिन्दगी चाहिएको हो, नेपालीहरूलाई चाहिएको भनेको त्यति मात्र हो। त्यो काङ्ग्रेस एमाले माओवादीको पछाडि आफ्नो स्वार्थ सिद्धि गर्नका निमित्त दौडिने एउटा तत्त्व छ, एउटा वर्ग छ। त त्यो वर्गले अरू तल जमिनमा भएको वर्गलाई त्यसले भुलभुलैयामा पारेको छ, त्यसले घुमाइराखेको छ, त्यसलाई थाहा छैन के हुँदैछ देशमा, काङ्ग्रेसले के गर्दैछ त्यो भोट हाल्ने दुनियाँलाई के थाहा हुन्छ, एमाले के गर्दैछ त्यो तलको भोट हाल्ने दुनियाँलाई के थाहा हुन्छ। त्यसो भएर यिनीहरूले त्यो सामदाम दण्ड भेद पुगाएर जसरी जनताको मत लुट्ने काम गर्छन् र त्यसका आधारमा जनमतको आधार देखाएर जनताको मतबाट हामी चुनाव जितेर आएको बडा लोकतन्त्रका हामी मसिया, हामी बाहेक अरू कोही पनि होइन भन्छन् नि यिनीहरू। त्यो त त्यो अन्जान जनताको तागत यिनको बुद्धि त देखिहाल्यौँ नि हामीले। त्यसो भए मैले अहिलेसम्म राज संस्थाबाट के प्राप्त गर्छु होला भनेर कुरा गरेको पनि होइन, मैले राज संस्थाको पक्ष लिएको पनि होइन। जिम्मेवार बन्नु पर्यो राज संस्था। राजा भनेको हुकुम चल्नु पर्यो राजाको। त्यो वरिपरि घुम्ने लठुवाहरू, लादी बढाएका गिदी नभएका लठुवाहरूलाई बोकेर अहिलेको आजको युगमा राजकाज चल्दैन, असम्भव। त्यस कारणले राजा दैवी शक्तिबाट चाहिँ परिचालित हुनुपर्छ, दैवी शक्तिको एउटा आडमा चल्नुपर्छ। उसले पृथ्वीनारायण शाहले जसरी गुरु गोरखनाथ र गोरखकाली, भैरवी, तलेजु, भवानी, भद्रकाली, दक्षिणकालीको जसरी आशीर्वाद र कृपाका तागतमा देवी देवतालाई सल्लाहकार राखेर जसरी उहाँले चाहिँ राज्य एकीकरण गर्नका निमित्त 19 वर्षको उमेरमा त्यत्रो त्यो दैवी शक्ति त्यत्तिकै प्राप्त भएको हो होइन। पछिल्लो समय न्याय नपाए गोर्खा जानु त्यसै भने हो होइन, त्यो न्याय दिने क्षमता थियो, त्यो निडरता थियो, माटोप्रति प्रेम थियो, जीवनको मोह थिएन, देशप्रति मोह थियो, कसैप्रति पनि नेपाली जातिलाई अन्यायमा पार्ने सोच थिएन, विचार थिएन। अनि न त्यो शक्ति उहाँमाथि चाहिँ हाबी भयो, प्राप्त भयो उहाँलाई। त्यसो भएको हुनाले राज संस्था भनेको, राजा भनेको त्यो कुनै लठुवाहरूका चाहिँ भनाइमा जसले जतातिर जाउँ भने त्यतातिर हिँडिदिइहाल्ने, जसले जता ढल्कायो त्यही ढल्किने, त्यस्तो राजा हुँदैन, गाह्रो हुन्छ। त्यसो हुनाले मलाई अलिकति यो अहिले पछिल्लो समय राजाले जसरी यो 15 गते दुर्गा प्रसाईको कार्यक्रम उसले आयोजना गरेको, त्यसको दोष चाहिँ राजामाथि गयो। अब आज यो राजेन्द्र लिङ्गदेलको पार्टीले गरेको त्यसको कुरा पनि त्यो राजामाथि नै हाल्छन् यिनीहरूले, राजाले नै उठाएको भन्ने छ। त्यो म्यासेज जाने गरिकन यी कुराहरू राजासँगै उठबस गर्नेहरूले ल्याउने हो बाहिर है। त्यसो भएको हुनाले शत्रु र मित्र चिन्न सकेन भने, आफ्ना वरिपरि को आइराखेका छन् भन्ने कुरा जान्न सकेन भने त्यो जसलाई पनि गाह्रो हुन्छ है। अब हामी बढ्ता देवता, त्यो देवी देवताका मन्दिर वरिपरि त चोर फटा लफङ्गा जो पनि जान्छन् नि, मन्दिरको त आँखा हुँदैन, त्यो एउटा स्ट्याचु नै हो, त्यसको विवेक हुँदैन, त्यो एउटा आस्थाको धरोहर न हो होइन। राजा भनेको त विवेकयुक्त हुन्छ। राजाले आफ्ना वरिपरि को कस्ता मान्छे आइराखेका छन् भन्ने कुरा बुझ्नुपर्छ, को शत्रु हो को मित्र हो भन्ने कुरा पनि जान्नुपर्छ, कसलाई नजिक राख्ने कसलाई हटाउने, त्यो क्षमता राजाले राख्न सकेनन् भने कसले कहाँ कुन भट्कारोमा पारिदिन्छन् भन्ने कुराको टुङ्गो हुँदैन। विगत त्यही भयो। अब धेरै कुरा म गर्न चाहन्न। मेरो कुनै यो राज संस्थाप्रति राजाप्रतिको कुनै आक्रोश होइन, आवेग होइन, पूर्वाग्रहमा आधारित भनेको कुरा पनि होइन। मलाई बलियो राजा भइदिएको भए हुन्थ्यो, राष्ट्र पनि जोगिँदो हो, नेपाली जातिको पनि रक्षा हुँदो हो। यी दोक्लाहरूबाट मैले शासित हुनु पर्दैन थियो। म आफ्नो धर्म कर्म गरेर गुरु गोरखनाथको भक्ति गरेर आफ्नो जीवन बाँकी जीवन बिताउँदा हुँ, कस्तो दशा लाग्यो होला भनेर चिन्ता लाएर भने है। त्यसो भएको हुनाले योभन्दा बढी मैले राज संस्थाको विषयमा भन्नु केही पनि छैन। त पार्टीका नेताहरूले गरेको यो अपराध जो छ, यिनीहरूले बडा लोकतन्त्रको कुरा गरिरहेको छ है। हिजो राजतन्त्रको बेलामा पनि त्यो एउटा बिन्ती पत्र हाल्ने सिस्टम हुन्थ्यो, राजालाई सिधै भेट्न त पाइँदैन थियो। यो अहिलेका नेताहरूले यिनका पार्टीका कार्यकर्ता भए भेट्न पाइन्छ, तलका कार्यकर्ताले पनि पाउँदैनन् सजिलै। त्यो यिनीहरूको उके बैठकेसँग सम्बन्ध भएको छ भने त्यसले भेट्न पाउँछ, नभए पाउँदैन। हिजो राजालाई पनि त्यस्तै थियो, राजालाई भेट्न कहाँ सजिलो थियो त, थिएन। तैपनि उनीहरूले एउटा संयन्त्र बनाएका हुन्थे, त्यो बिन्तीपत्र हाल्ने सिस्टम थियो। मैले पनि एकचोटि त्यो बिन्तीपत्र हालेको थिएँ नारायणहिटीमा, त्यसको जवाब मैले हप्ता दिनभित्रमा पाएको थिएँ है। र त्यो मैले राखेको बिन्तीपत्र जो थियो दरबारमा, त्यो मैले युवराज पारसको नाममा दिएको थिएँ, राखेको थिएँ। पछि मलाई उहाँहरू त्यो शासनमा हुँदा त मलाई कसैले सम्झेन, उहाँहरू शासनबाट निस्किएपछि मलाई युवराज पारसले त्यो मैले पठाएको बिन्तीपत्र हेरेर मेरो कुरा मन परेर उहाँले बोलाउनु भएको थियो मलाई है। त्योभन्दा अगाडि पनि मैले सुनेको थिएँ, पुराना हामीभन्दा पुराना मान्छेहरूले भन्थे त्यो सिस्टम थियो त्यहाँ, बिन्तीपत्र हालेर आफ्नो दुःख सुनाउने र त्यो दुःख हामीले तिम्रो दुःख सुन्यौँ भनेर समाधान गरिदिने पनि काम त्यो दरबारले गर्थ्यो अरे त्यो बेलामा। अब अहिले त कहाँ दुःख सुनाउन जाने, कसलाई सुनाउने, कसले सुन्ने, कसका दुःख सुन्ने, यो खालको स्थिति जो निर्माण भएको छ। र अब यी फटाहरूले चाहिँ अब लोकतन्त्रको बकवास गरिराखेका छन्, अनि यिनीहरूलाई कुरा सुनाउनुका निम्ति यहाँसम्म मात्रै आउन पाउँछ कुरा सुनाउनलाई, तैँले त्योभन्दा अगाडि आउनु पाउँदैनस् भनेर के के निषेधित एरिया के के एरिया भनेर होइन। अहिले पनि त्यो सिंहदरबारभित्र आम पब्लिकलाई सजिलै त्यहाँभित्र छिर्ने वातावरण छैन होइन। राज्य जनताको लागि चाहिने कुरा हो, जनतालाई सहज एउटा परिस्थिति निर्माण गरिदिनका निमित्त राज्यले एउटा सहजीकरण गरिदिने भूमिका खेल्ने हो। तर यी विवेकहीन शासकहरूले त राज्य र जनता, शासक प्रशासक र जनताको यति ठुलो दूरी छ कि त्यो अब सजिलै चाहिँ त्यो एकाकार हुन सक्दैन। शासक प्रशासकहरूप्रति जनता सम्पूर्ण रूपले विद्रोहमा छ, शासकहरू नतमस्तक भएर शासन सत्तामा बसेर राज्यको ढुकुटीबाट बाँचिरहेछ। त्यो एक प्रकारको भ्रष्टाचार हो, त्यो पनि अपराध हो, त्यो पनि विवेकहीनको हीनताको पराकाष्ठा हो त्यो पनि। तर उनीहरूलाई त्यतिको मतलब छैन। चोरहरू, ठगहरू, फटाहरू विदेशीका देशमा कुल्ली काम गरेर जीवन चाहिँ धान्नुपर्ने, बाँच्नुपर्ने चाहिँ हैसियत भएकाहरू, त्यो खालको विवेक र विचार कमजोर भएकाहरू पनि शासन सत्तामा आएर मन्त्री प्रधानमन्त्री के के भएर सेना मेना प्रहरी ओरी अगाडि पछाडि लगाएर गाडी घोडा चिल्ला गाडीमा हिँड्ने, घर गाडी बङ्गला होइन, सारा कुरा सबैले सलोट गर्ने, सबैले गोडा ढोक्ने, वाह, कल्पना गर्न सकिन्छ। एउटा के न के को ढाक्रेले त्यो सानको जीवन पायो भने त्यसले सजिलै छोड्छ? छोड्दैन। त्यसो भए हुनाले यो ढाक्रेका हातमा पर्या हो देश, या कुनै लोकतन्त्र आएको, गणतन्त्र प्रजातन्त्र आएको केही पनि होइन। त्यसो भए हुनाले राज संस्थाले पनि, राजाले पनि अब यिनीहरूसँग डराउनु जरुरी छैन, ठोस कुरा गर्नु पर्यो। यिनले गरेको अपराध यो हो, म छोड्दिनँ भन्नु पर्यो। विदेशीहरूलाई पनि बढ्ता गरेको यो त म सहन्न, अब म बरु जनतासँगै, जनता मरिराखेको म पनि बरु मर्छु भनेर भन्नु पर्यो। त्यो भनेपछि 24 घन्टाभित्रमा यहाँ खेल खतम हुन्छ। फेरि कोही माइकालाल केही कसैको केही चल्नेवाला छैन। अब होइन यी लफङ्गाहरूलाई मात्रै खेलाउने हो र अनि त्यहाँ मुछिने हो भने राजा राज संस्था म बलियो देख्छु है। यिनीहरू डराएका छन्, यिनीहरूको दिशा पिसा भइसकेको छ शरीरमै।
तर यो कोही अभियन्ता भन्यो, कोही पार्टी भन्यो, अनि कस कसलाई भेट्यो, यो के के गर्यो भन्ने जो कुरा बाहिर आइराखेको छ त्यसले राजालाई र राज संस्थालाई अरू चाहिँ कमजोर बनाउने काम गरेको छ भन्ने लाग्छ। योभन्दा बढी आजलाई नभनौँ, फेरि अरू अन्य विषयमा कुरा गरौँला। धन्यवाद।